नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। कालेबुङको 3 माइल टासीडिङमा एक दम्पतिको जघन्य हत्या भएको छ। मृतकहरू खड्गा बहादुर खड्का अनि विष्णु छेत्री रहेको स्थानीयवासीले बताएका छन्। घटनाको खबर पाउन साथ कालेबुङ जिल्ला पुलिसले घटनास्थलमा पुगेर छानबिन सुरु गरेको बताएको छ। रङ्गली रङ्गलियाट थाना अन्तर्गत पर्ने 11 माइल लप्चु बजारमा आगलागी हुँदा घटनास्थलमा नै 60 वर्षीय महिला भूमिका भुजेल अनि 40 वर्षीय विकास छेत्रीको मृत्यु भएको पुलिस सूत्रले जनाएको छ। राति 11:45 बजे आगलागी भएको थियो भने आगलागी हुँदा भीम भुजेलको घर पूर्ण रूपले जलेर खरानी बनेको छ। भीम भुजेलको 5 जना परिवार रहेको थाहा लागेको छ। मृत्यु हुने विकास छेत्री सुनादा निवासी रहेको अनि उनी लप्चुमा दोकान गरेर बस्दै आइरहेको जान्नमा आएको छ। आगलागी हुँदा घर छेउमा नै राखिएको रातो स्पेसियो गाडी पनि जलेर नष्ट भएको छ। बडा काकझोडा वार्ड नम्बर 8बाट सोसियल एडुकेटर गौतम तामाङ साथै पुस्तक अनुवादक आज हाम्रो पार्टीमा सामेल बन्न आएका छन्। उनी एक साइलेन्ट भोटर्सको रूपमा रहेको साथै धेरै राजनीतिक दलहरूले उनलाई निम्ताएको, तर उनले राजनीतिमा खुट्टा हाल्न कहिले नचाहेको, तर आज हाम्रो पार्टी अनि अजय एडवर्डको कुशल नेतृत्वलाई साथ दिन आफ्नो जीवन हाम्रो पार्टीमा समर्पित गर्ने निर्णय लिएको छ। साथै रम्बुक चियाबगान बीच गाउँबाट पनि अनुप राई अनि नगेन्द्र सुब्बा लगायत गाउँका सम्पूर्णले आज हाम्रो पार्टीमा समर्थन जनाएका छन्। खरसाङको वार्ड नम्बर 7 को वार्ड पार्षद श्याम शेर्पाको पहल र सहयोगमा वार्ड नम्बर 7मा रहेको रोड क्षेत्रमा ऐना लगाउने कार्य सम्पन्न गरिएको छ। वार्ड नम्बर 7 को नगर पार्षदसितै गाउँको समाज सद्भावना सोसियल वेलफेयर सोसाइटीको युवाहरूद्वारा खरसाङ बजारको धर्मशालाको गोलामा ऐना लगाउने कार्य गरेका छन्। रोडमा गाडी कुदाउन धेरै सुविधा होस् भनेर उक्त ऐना लगाउने कार्य गरिएको छ। यसको साथै रोडको रहेको पोलतिर रिफ्लेक्टर लाइट पनि लगाउने कार्य गरिएको जानकारी सद्भावना वेलफेयर सोसाइटीका सचिव वीरेश लामाले जनाएका छन्। हाम्रो पार्टीका सदस्यहरू गोपाल परियार, पेमला भुटिया, साङ्गे भुटिया लगायत अन्यले जिल्ला सरकारी अस्पतालका डिएमओलाई औषधि विषय अर्जी चढाएका छन्। गत केही दिन अघिदेखि नै दार्जिलिङ सरकारी अस्पतालमा बिरामीहरूको लागि चाहिने कतिपय आवश्यक औषधिहरूको कमी रहेको आएको अनि अस्पतालले उपलब्ध गराउन नसकेको कम्प्लेनहरू, समस्याहरू एडवर्ड फाउन्डेसन तथा हाम्रो पार्टी अफिसमा साधारण जनताले पोखाएको हुँदा हाम्रो पार्टीको सदस्यहरू जिल्ला सरकारी अस्पतालमा अर्जी लिएर जान परेको साथै झट्टभन्दा झट्ट यसको समाधान गरिदिने अपिल पनि गरेका छन्। वैकल्पिक राष्ट्रिय राजमार्ग 717 निर्माण कार्यमा कृषकहरूले सही क्षतिपूरण नभएको भन्दै कालेबुङ कृषक कल्याण सङ्गठनले भूमि सुधार विभागीय कमिश्नरले बजार मूल्य पाउनुपर्ने माग राख्दै पत्राचार गरिएको अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। 42 नम्बर समष्टि अन्तर्गत याङमाखुम सामुदायिक भवनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साङ्गठनिक सभा एवं चर्चामूलक कार्यक्रम सम्पन्न भएको छ। विशेष गरी समष्टि अन्तर्गतका 6वटा शाखा एवं विभिन्न प्रशाखाका प्रतिनिधिहरूलाई लिएर सम्पन्न सभाको अध्यक्षता भागो प्रमुख याङमाकुम शाखा अध्यक्ष मार्सिङ लेप्चाले गरे भने सभामा समष्टि अध्यक्ष तथा विधायक रुदेन सादा लेप्चा, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका प्रतिनिधि लोकेश थापा अनि याङमाकुम शाखाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। साङ्गठनिक चर्चा एवं शाखा स्तरमा दलीय गतिविधिहरूबारे पनि 6वटा नै शाखा समितिका प्रतिनिधिले रिपोर्ट राखे भने दलीय गतिविधिबारे पनि अवगत गराए। कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा जातीय कवि अगमसिंह गिरीको 94औं जन्म जयन्ती विविध कार्यक्रमको साथ गोर्खा दुःख निवारक सम्मेलन भवनमा पालन गरिएको छ। 12वटा विद्यालयहरूले गिरीका कविता वाचन प्रतियोगितामा सहभागिता जनाएका थिए। यसरी नै नेपाली साहित्य अध्ययन समितिको आयोजनामा भाइचन सभागृहमा पनि जन्म जयन्ती पालन गरिएको छ। कार्यक्रममा नेपाली साहित्य अध्ययन समितिद्वारा प्रकाशन गरिएको दुईवटा कृतिको एकैसाथ विमोचन गरिएको छ। यसैगरी गिरी शालिग निर्माण समितिले पनि त्रिकोण पार्क स्थित शालिगमा 94औं गिरी जयन्ती विविध कार्यक्रमको साथ पालन गरेको छ। उक्त कार्यक्रमका मुख्य अतिथिका रूपमा विधायक रुदेन लेप्चा उपस्थित रहेका थिए। विश्व शान्ति र सद्भावको लागि महान शाक्य मोनलम पूजा गत 24देखि 28 डिसेम्बर 2021 घुम शाक्य मठमा हुने भएको छ भने पूजामा 41औं शाक्य त्रिचेन रिन्पोचेको विशेष उपस्थिति रहने जानकारी शाक्य मोनलम समिति सदस्य थुप्तेनले दिएका छन्। नयाँ सालको आगमन सँगसँगै आन्तरिक तथा 12 पर्यटकहरूलाई पहाडको प्राकृतिक विविधताबारे जानकारी गराउने उद्देश्य राखेर बालासन रिभर प्रोटेक्सन एन्ड डेभलपमेन्ट कमिटीद्वारा आउँदो 14 जनवरीदेखि 31 जनवरीसम्म माघे मेलाको आयोजना गर्ने निधो गरेको छ। बालासन नदीको प्रमुख मुहान चट्टाइधुरादेखि तराईको नौकाघाटसम्मको जलचर प्राणी लगायत प्राकृतिक विविधताको संरक्षण गर्ने तथा पर्यटकहरूलाई जागरुक गराउने लक्ष्य राखेर नै मेलाको आयोजना गरेको जानकारी आयोजक कमिटीका उपाध्यक्ष एनबी लिम्बूले दिएका छन्। डुक्पा वेलफेयर एसोसिएसन केन्द्र समितिले एउटा भिडियो जारी गरी आगामी सोनाम लोसुङ अनि नयाँ साल 2022 को शुभकामना दिएका छन्। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
To make a successful career in nursing is now possible. Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका। आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
Thank you very much, sir.
Thank you तो इन्हें कहिए।
Thank you.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।